अहिले हामी जोमसोम बजारमा छौँ, ठ्याक्कै एयरपोर्टतिर। अब हामी यहाँबाट मार्फा जाँदैछौँ। अहिले नै जोमसोम टु मार्फा। घाम तापेर बसेका मान्छेहरू। खासै धेरै क्राउड छैन है, खासै सिजन जस्तो देखिन। यताको राइट साइडतिर जोमसोमको विमानस्थल।
जोमसोम विमानस्थल।
यो विमानस्थलमा अहिले फागुनको 26 गते आज 15 दिन अगाडिदेखि यहाँ विमान आएको छैन। र यति बेला इन्डियन टुरिस्टहरूको एकदमै धेरै र कहीँ पनि हिउँ चाहिँ अहिले बजारतिर पनि परेको छैन। डाँडा डाँडा हिमालमा मात्रै छ अहिले हिउँ पग्लेको अवस्था।
भदौ असोजतिर आउने पनि पर्छ होला कि है?
बाटैभरि यहीँ नि हिउँ पर्छ, हिउँ पर्ने भएर त नि यस्तो यो केही पनि नभएको। माथि बाह्र परेको, माथि अनि बाटै छैन कि के हो। लगभग कति किलोमिटर छ? 5-7 किलोमिटर होला है। सिन्ती भिलेज भन्ने कहाँ रहेछ? पहिला मार्फा जाउँला, खाना खाऊँ, त्यसपछि सिन्ती पनि हेरौँला कति टाढा छ हेरौँला। मेन मार्फा नगइकन त अब यहाँ मुस्ताङको मुटु। जिल्ला ट्राफिक जोमसोम लेखेको छ। गर्मी भयो है, सिसा लगाइदिएको त एकदम गर्मी भएर पाकियो त भित्रै। ढुङ्गा खसिरहेको हुन्छ कि माथिबाट, माथिबाट खसेको हावाले होइन, धेरै नै खसेछ त, कहाँबाट खसेछ? हावाको हावै कति चल्यो हावा बाहिर है, यहाँ हावा चल्यो रहेछ। ल गाडीभित्र अनुभवै नहुने कि हावाको, सिसा लगाएपछि त। यो पुल माथिबाट देखिन्थ्यो नि, यो यहाँको पुल रहेछ कि। हामी उ त्यो दुम्बा लेक जाँदा कहाँ हो दुम्बा लेक? उ त्यो मोनेस्ट्री भयो, त्योभन्दा यतापट्टि दुम्बा लेक हो, यताको मोनेस्ट्री देखिन्थ्यो।
त्योभन्दा यतै हो यता।
ए मेन माथि जोमसोमबाट त त्यहाँ एयरपोर्ट एरियाबाट त खासै केही रहन्छ त्यति एयरपोर्ट लाइनमा त्यो बाटोमा हाइवेमा रहेछ घरहरू है। शान्ति पार्क त्यो
मार्फा गाउँ।
ओहो रुख हेर्नुहोस्, रुख हावा हाल्यो, वा म्याक्सिमम् हावा चल्यो। अघि हामीले त्यो खिचेको भन्दा पनि बढी है। 11:26 भयो। अलिकति झल्लेको छौँ हामीले। हेर्नुहोस् झन्डाहरू, बाटोमा राखेको झन्डाहरू। यहाँ गाडी ठोकिने बढी स्पिड भएर यो तपाईँको यसरी यो राखेको रहेछ जस्तो लाग्यो मलाई। गाडी किन राम्रो बाटो छ, झन्डा चाहिँ के को थाहा भएन है। यसरी चाहिँ यो डिभाइडर राखिएको छ यहाँ। अनि राम्रो बाटोमा गाडी ठोकिने कारणले त्यति गरेपछि स्लो हुने भयो गाडी, र आफ्नो लेनमा जाने भयो। राम्रो काम गरिएको छ यहाँ, ट्राफिक प्रहरीहरूले राम्रो काम गरेछन् यहाँ होइन। यसरी सम्भावित जोखिम हुने क्षेत्रहरूमा के गर्न सकिन्छ त्यो अवस्था हेरेर चाहिँ काम गर्नुपर्छ। घोडादेखि यो बाटोमा त्यो घाम चाहिँ यहाँ हावा चलेन भने घाम चाहिँ चर्कै लाग्ने रहेछ है। घाम चितवनकै जस्तो कि घाम तापेर बस्ने पनि आनन्द, गर्मी नै हुने कि पसिना निकाल्ने जस्तो रहेछ अहिले फागुनमा।
तर हावा त चल्यो।
धुलो उडायो क्या हावाले। यो अब यो बगर जस्तो अलिकति कच्ची बाटो छ यहाँ। ए ल यस्तै नबिरा गाड्ने छ। यहाँ चाहिँ बाटो यो खोलाले एकदमै खोले जस्तो लाग्यो क्या, खोलाले खोलेर यो बिगारे जस्तो छ यो बाटो। खोला यतापट्टि आएछ नि त। तातो पानीमा नुहाउने हो।
खै हेरौँ।
अब
गर्मी नै लाग्यो खै, सकेला त नुहाउनु तातोमा।
अहिले गाडीभित्र गर्ने हो, बाहिर चिसै छ त। त्यो तातो त्यहाँ त अब दुई दुई घन्टा नुहाउने गरेर रहेछन्।
दुई दुई घन्टा।
सेसन त्यस्तो रहेछ कि प्राकृतिक उपचारको किसिमले होइन, यता प्राकृतिक पनि जानु पर्ला, तातो पानी छुनु पर्ला यतापट्टि। त्योभन्दा माथि खोलामै छ नि त तातो पानी। त्यो अर्को चाहिँ कुण्ड बनाएर समितिले हो केले हो। यतापट्टि हेरौँ ल त।
प्राकृतिक त बाटोमै हो नि।
अँ, बाटोमै छ। त्यता पनि दिन्छ होला यसो नुहाएर यसो 10-15 मिनट बसेर जानलाई त। कि मान्छे भिड भएर त्यो टाइम लिनुपर्ने हो कि। त्यो म्याक्सिमम् मान्छेहरू आउनु रहेछन् कि, त्यही भएर त्यो एपोइन्टमेन्ट यताउता समय हुने रहेछ। धेरै धेरै कच्ची रहेछ त यहाँ त है, खोलेकै रहेछ कि बाटोले पुरपार बनाएर बनाएको रहेछ बाटो। पुरै खोला यता आएको छ। दुईजना आउँदा त ठिकै हो होइन कारमा। अब पछाडि दुईजना लोड बढ्छ, सामान साथी गर्दा त कति 60 60 70 140 किलो जति बढ्छ नि त वेट, गाडी अलिक दब्छ कि। धुलो उड्यो मजाले बाटोबाटै। यो मरुभूमिमा पनि धेरै हावा चल्छ भन्छ नि, यो अहिले पनि धुलो अलिकति ल्याएको छ बाटो। त्यो त चिसो ठाउँमा नि हावै चल्ने रहेछ ल हेर्नुहोस् यसरी। यो हावा चल्नु कारण के छ भने यो भुमरी, यो हावा चलेर त हिमालतिर चिसो ठाउँ भयो, बादलहरू उडाएर हिमालतिर लाने रहेछ। कता कताबाट आउने रहेछ खोला, यताबाट पनि बगेछ, माथिबाट पनि बगेछ फेरि पानी, यता माथि खोल्साबाट झर्ने रहेछ कि।
माथि उसबाट आउने होला क्या, हिमाल पग्लेर, हिउँ पग्लेर।
ए अँ, हिउँ पग्लेर आउने होला कि।
अँ, चारैतिरबाट हिउँ पग्लेर आउनु पर्छ क्या पहाडबाट।
अँ, यहाँ हिउँ पर्ने होला माथि, हुँदैन माथि देब्रे साइडबाट पनि दाहिने साइडबाट पनि। ए खोलै रहेछ नि त ऊ खोला यहाँ तल आएर रहेछ नि त, त्यो खोला पुल छ नि त ऊ माथि हाइटमा रहेछ पुल, पुलबाट बग्यो पानी यता आएर रहेछ देब्रेपट्टि, त्यतातिर फैलिएको कि। अब यस्तो माटो छ, ढुङ्गा माटो भएर के गरेर ल्याउनु रहेछ नि जम्मै। चिसो पानीले माथिबाट आएपछि जम्मै।
स्टोरमा कहाँ मिठो छ मैले खाएँ एउटा दिएको थियो नि त। तर त्यतिखेर सिजन पनि छुट्टै हो, फेरि अझै जाडो हुन्छ नि त भयङ्कर। हो, अहिले त -1-2 छ भने राति होइन, त्यतिखेर त स्याउको बुटमा देखिन्छ रातो रातो हुन्छ, हरियो पात हुन्छ, स्याउ रातो हुन्छ। माथि नै हावा चलेछ अरे, बाटो लिएर गयो भने के टिप्ला त्यो बाटो। ए यहाँ पनि के हो यो खास, यो यही खेतै लाउनु लाग्यो नि त फेरि।
उकै उहाँ माथिको त्यत्रो देख्नु होइन हिउँ, त्यही पग्लेर आउने खोला होला नि त।
यो खोले रहेछ यहाँ, तर खोलाकै बगरमा त्यो के रोप्नु लाग्यो यार, फेरि हुँदैन जान्न।
स्याउ रोप्नु लाग्यो।
स्याउ रोप्नु लाग्यो यार, फेरि बढी लान्न हावाले यार रुख यताबाट पल्टा पराइदियो यार। यताबाट उत्तरपट्टि बग्दो रहेछ हावा, मार्फा आइयो क्या, मार्फा आइयो उत्तरपट्टि बग्नाले जम्मै मार्फा भन्ने यही हो होइन। यहाँबाट छिर्ने हो।
ऐतिहासिक मार्फा गाउँ यहाँहरूलाई, गाउँ यता रहेछ क्या, मार्फा गाउँ यता रहेछ क्या।
गाडी सानो कि कहाँ हो गाडी? 12 मिनटमा आयो है, बिस्तारै आयो पनि।